वाइसिएल नेपाल फाल्गुनन्द गाउँ समितिको गाउँपालिका समितिको आयोजनामा वाइसिएल नेपालले अहिले देशैभरि चलाइरहेको श्रम तथा उत्पादन अभियानमा छौँ। यस अभियान कार्यक्रमका सभाध्यक्षज्यू र यस अभियान कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिल्ला सह इन्चार्ज हाम्रो पार्टीका नेता दिनेश लावतीज्यू, हाम्रो पार्टीका नेता प्रदेश कमिटी सचिवालय सदस्य तथा फिदिमनगर इन्चार्ज निर्वाचित उपप्रमुख राधाकृष्ण नेउपानेज्यू, हाम्रो पार्टीका नेता प्रदेश कमिटी सचिवालय सदस्य तथा यस पालिकाका स्थानीय सरकार उपप्रमुख युवाहरूको ढुकढुकी आदरणीय नेता ठाकुर सिंह नेम्बाङज्यू, पार्टीका प्रदेश कमिटी सदस्य रबिन मुखियाज्यू, पार्टीका प्रदेश कमिटी सदस्य वीरेन्द्र बास्कोटा कमरेड र पेम्बा शेर्पाज्यू, त्यस्तै गरेर वाइसिएल नेपाल केन्द्रीय सचिवज्यू, पाँचथर जिल्ला इन्चार्ज कमरेड सागर नेम्बाङजी र वाइसिएल नेपाल केन्द्रीय सदस्य अनिस कमरेड, वाइसिएल नेपालका आयोग सदस्य कामरेडहरू, केन्द्रीय आयोग सदस्य कामरेडहरू, प्रदेश कमिटी सदस्य कामरेडहरू र हाम्रो पार्टीका फाल्गुनन्द गाउँपालिकाका अध्यक्ष कामरेड, फिदिम नगर कमिटीका अध्यक्ष कामरेड, हाम्रो पार्टीका जिल्ला कमिटी सदस्य कमरेड महेन्द्र योङ्याजी र वाइसिएल नेपाल प्रदेश सहसचिव रोहित आङ्बो कामरेड लगायत निर्वाचित जनप्रतिनिधि कामरेडहरू र अन्यराष्ट्रिय क्रान्तिकारी पाँचथर जिल्ला इन्चार्ज कमरेड सञ्जीव तुम्रोक लगायत जनप्रतिनिधि कामरेडहरू, युवा कामरेडहरू, सबै कामरेडहरूलाई मेरो व्यक्तिगत तर्फबाट र जिल्ला समिति पाँचथरको तर्फबाट क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको युवा सङ्गठन, सहायक सङ्गठन वाइसिएल नेपाल जनताको सारथी बनेको छ, किसानहरूको साथी भएको छ। जो निम्न वर्गका मानिसहरू छन् उहाँहरूको सहारा बन्न खोजिरहेको छ। जहाँ सार्वजनिक स्थलहरू सबै ठाउँहरू चाहिँ हामीले श्रमसँग जोडिएर विभिन्न अभियानहरू सञ्चालन गरिरहेका छौँ। यही अभियान अन्तर्गत हामीले आज पाँचथरको यो फाल्गुनन्द गाउँपालिका वडा नम्बर 1 र 2 को सङ्गम स्थल, अर्को फिदिम नगरपालिका 3 र 8 को सङ्गम स्थल, महागुरु फाल्गुनन्द लिङ्देनज्यूको देशको 16औं राष्ट्रविभूति महागुरु फाल्गुनन्द लिङ्देनज्यूको समाधि स्थलमा आएर सरसफाइ र यहाँ वृक्षारोपण कार्यक्रम गरिरहेका छौँ। हामीले यसरी अभियानहरू सञ्चालन गरिरहँदाखेरि यो धरतीलाई आकाश, आकाशलाई धरती बनाउन खोजेको पक्कै होइन, तर हामीले गर्न खोजेको यो कामबाट, यो अभियानबाट के मात्रै हो भने समग्र युवाहरूलाई एउटा सन्देश प्रवाह गर्न खोजेको हो। यो सन्देशले पक्कै पनि सकारात्मक हिसाबले अहिले आम जनता सामु यो सन्देश गइरहेको छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। हामीले गरिरहेको अभियान यो प्रदेश ख क्षेत्रको सबै पालिकाहरूमा कार्यक्रम सकिएर आज सायद यो क्षेत्रमा अन्तिम अभियान अन्तर्गत यो अन्तिम कार्यक्रम हुन सक्छ। अब हामी प्रदेश क केन्द्रित कार्यक्रमहरू गरिरहेका छौँ। यो अभियानमा हामीले फिदिम नगरपालिकामा एकजना साथीको घर बनाइरहेका छौँ। यसले के सन्देश दिइरहेको छ भने हिजो माओवादी केन्द्रले दलाल पुँजीवादीहरूको घर मात्रै भत्काउने काम गर्दैन, अब माओवादीका युवाहरूले निम्न वर्गका मानिसहरूको, तल्लो स्तरका मानिसहरूको घर बनाउने काम पनि गर्छ भन्ने एउटा सन्देश प्रवाह गर्न लागेको कुरा घाम जतिकै स्पष्ट छ। त्यसो भएको हुनाले हाम्रो अभियानमा अहिले पार्टी, विद्यार्थी, महिला, युवा सबैले साथ र समर्थन जनाएर हामीलाई सहयोग गरिरहनु भएको छ। यो अभियानलाई अझ सशक्त ढङ्गले अगाडि बढाउनका निमित्त यहाँहरूको सहयोगको अपेक्षा नितान्त अझ रहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। हामीले भर्खरै मात्रै मिक्लाजुङ गाउँपालिकाको मिक्लाजुङ डाँडामा करिबन 5 किलोमिटर पदमार्ग सरसफाइ गरेर अभियानमा एउटा फरक किसिमको सन्देश दिएका छौँ। त्यस्तै गरेर हामीले कुमाया गाउँपालिकामा 13 रोपनी जग्गामा लगाइएको सामूहिक बेसार खेती गोडमेल गरिसकेर हामीले फेरि अर्कै सन्देश दिएका छौँ। यस्तो अभियानहरू चलिरहेको छ। हामीले फिदिम नगरपालिका वडा नम्बर 6 स्थित एउटा किसानको खेतमा गएर 13 पाथी धानको बिरुवा रोपेर हामीले अर्कै सन्देश दिएका छौँ। यति बेला हामीलाई खिसी टिउरी गरेर तरुण दलका साथीहरू, राष्ट्रिय युवा सङ्घका साथीहरू, समाजवादी युवा सङ्घका साथीहरू, युवा सङ्घका साथीहरू जलिरहेको छन्। हामीलाई एउटा कुरा आरोप के लगाइरहेको छ भन्दाखेरि हर्क साम्पाङको चाहिँ सिगो गर्यो भनेर। अब यो कुरालाई हामी सबै पार्टीका आफ्नो नेता नेतृत्व, सबै बुद्धिजीवी, सबै कमरेडहरूले हामीले अब यो विषयलाई चिर्नु छ। त्यसो भएको हिसाबले हाम्रो अभियानलाई कम्तीमा पनि अहिले युवासँग शक्ति हुन्छ, जोस हुन्छ, ऊर्जा हुन्छ, सबै कुरा हुँदो त हुँदो नै रहेछ। तर युवाहरूलाई धन्यवाद है, युवाहरू तिमीहरूले गर्यौ मात्रै भने पनि त्यो जोस फेरि अर्को जोस थपिँदो रहेछ, त्यो शक्ति अर्को शक्तिमा परिणत हुँदो रहेछ। त्यसो भएको हिसाबले म यही महागुरु फाल्गुनन्द लिङ्देनज्यूको यो समाधि स्थलबाट के आह्वान गर्न चाहन्छु भने हामीले गरेको गतिविधि, हामीले गरेको क्रियाकलापहरू हामीसँग भएको फोनबाट, हामीबाट भएको सामाजिक सञ्जालबाट एउटा सेयर गरेर भए पनि प्रचार प्रसार गरेर सहयोग गरिदिन हुन हार्दिक आह्वान गर्छौँ। हामीलाई यति बेला चौतर्फी घेराबन्दी भएको छ। हामीले यसरी अभियानहरू गरिरहँदाखेरि अन्य पार्टीका साथीहरू ज्वलन्त भइरहेको, जलिरहेको छ। उहाँहरूलाई अझ जलाउने हो। हामी उहाँहरूको इँटको जवाब हामीले अब यहाँ यसरी नै कामले दिने हो। उहाँहरूको इँटको जवाब हामी फुलको थुङ्गाले दिन तयार छौँ भन्ने हो। अब वाइसिएल कि त किसानसँग हुन्छ, कि त दैविक प्रकोपमा परेको कोही आपद विपदमा परेको जनतासँग हुन्छ, जनताको सारथी बन्छ भन्ने नै हो वाइसिएल। यही सन्देश दिन चाहन्छौँ। देशैभरि यो अभियान चलिरहेको छ। यो अभियानमा सबै साथीहरूले सहयोग गरिरहनु भएकै छ। पार्टीका नेतागणहरूले सकेसम्म हरेक हिसाबले आर्थिक, भौतिक सबै हिसाबले हामीलाई सहयोग गरिरहनु भएको छ। यही सहयोगको चाहिँ सदा आशा र अपेक्षा रहिरहनेछ भन्दै यो अभियान, यो श्रम अभियान भन्ने त कहिल्यै सकिँदैन। दुई महिने अभियानको एउटा औपचारिक हिसाबले केही हिसाबले थाती राखिएला, तर श्रम अभियान निरन्तर चलिरहनेछ। यो अभियान निरन्तर चलाइनेछ र सँगसँगै अब वाइसिएल पाँचथरले यो भदौ सकिएपछि असोज महिनामा लागू औषध विरुद्धको एक महिने अभियान सञ्चालन गर्दैछ, ताकि हामीले करिबन त्यो लागु औषध विरुद्धको हामीले अभियान सञ्चालन गर्नलाई हामीले 3 देखि 4 लाख रुपियाँ हामीले खर्चको एस्टिमेट गरेका छौँ। तर हामी युवाहरूसँग एउटा ऊर्जा हुन्छ, एउटा जोस हुन्छ, त्यो ऊर्जा र जोसलाई सँगसँगै मिलाएर अगाडि बढ्यौँ भने पाँचथरको 6 नम्बर बुधबारेदेखि पाँचथरको माथिल्लो क्षेत्र याङवरको च्याङथापुस र तिमतिम्बेसम्म पुगेर पनि यो फरक अर्कै सन्देश दिने भन्ने हाम्रो योजना छ। यसको कार्यपत्र इन्चार्जज्यू र म आफै बसेर ड्राफ्ट तयार गरिरहेका छौँ। हामी पूर्ण बैठकमा यो ड्राफ्ट प्रस्तुत गरेर यो अभियान सञ्चालन गर्नेछौँ। त्यति बेला हामीलाई एउटा चुनौती छ, 1% मात्रै लिएका छौँ त्यो चुनौती। हामी आर्थिक चुनौती पनि हामी हाम्रो नेताजीहरूलाई हार गुहार गरेर समाधान गर्न सक्छौँ, सबै कुराहरू समाधान गर्न सक्छौँ। तर एउटै मात्र चुनौती के हो भने लागु औषधमा फँसेका युवाहरूसँग हाम्रो दोहोरो भिडन्त हुन सक्छ। उहाँहरूलाई हामीले यही बिचमा हामीले उहाँहरूलाई समातेर भित्र हाल्ने, कोच्ने र सबै कुराहरू हाम्रो रहेको छ। त्यसो भएको हिसाबले यो अभियानलाई पनि चाहिँ हाम्रो पार्टीका नेता, युवा, विद्यार्थी, महिला सबैले सशक्त रूपमा चाहिँ सहयोग पुर्याएर यो अभियानलाई पनि सफल पार्नुहुनेलाई सहयोग पुर्याइदिनुहुनेछ भन्ने हार्दिक अनुरोध गर्दै यो अभियानमा चाहिँ उपस्थित भइदिनु हुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू चाहिँ आफ्नो व्यस्त समयका बावजुद पनि यो कार्यक्रमलाई सफल पार्नलाई उपस्थित भइदिनु हुने सबैलाई फेरि एकपटक धन्यवाद व्यक्त गर्दै अब हामी यहाँनिर सरसफाइ गर्दै यो रिङ रोड एरियालाई सरसफाइ गर्दै गर्दै हामी तल चाहिँ माङहिममा गएर चाहिँ खाजा ग्रहण गर्छौँ। त्यसपछि आजको हाम्रो कार्यक्रम समापन हुनेछ भन्ने पनि यहाँहरूलाई आग्रह गर्छौँ। हाम्रो योभन्दा अगाडिको अभ्यास, हाम्रो अभियानको अभ्यास के हो भन्दाखेरि जहिले पनि 11 बजीदेखि 4 बजीसम्म अथवा 10 बजीदेखि 5 बजीसम्म, 3 बजी निश्चित समयमा हामीले काम गर्ने र त्यो दिन गरेको काम देखिने गरी परिणाममा आउने गरी चाहिँ हामीले गर्ने गरेका छौँ। त्यसो भएको हिसाबले समयको अन्तिम बिन्दुसम्म चाहिँ यहाँहरू रहेर यो आजको अभियानलाई सफल पार्नका निमित्त रहिदिनु हुनेछ भन्ने फेरि पनि एकपटक आग्रह गर्दै मेरो यो आफ्नो कुराहरू यहीँ समापन अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद कमरेड गणेश गुन्द्रुक। त्यसै गरी आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनु हुन वाइसिएल नेपाल।